अब चाहिँ हामी कहाँ गएको भने आज चाहिँ यति बेला चाहिँ खाना खाएर अब हामी यो चेनरेजिगको त्यो जुन चाहिँ च्याउमा ओम माने पेमे हुँ लेखेको छ, त्यो उम्रेको जग्गा, त्यो तीर्थ अब स्थानमा हामी गइरहेको छौँ र त्यो जग्गा तपाईँहरूलाई देखाउने छु। र अब भने अलिकति हामी लाग्यौँ। उहाँ आदाले हामीलाई गाइड गरेर लानु हुँदैछ। आदा त होइन, बहिनी हो। बहिनीले यो अलिक यो ओलाङचुङ गोलाको गाउँदेखि अलिक मुनि झरेर खोला तरेर जानुपर्ने रहेछ। देखेर सक्छ त, त्यति त साह्रो टाढो छैन। यो चाहिँ हामीलाई अब त्यो जग्गामा लगेर जानुपर्ने, हामी जानुपर्ने चाहिँ त्यो ठाउँमा रहेछ। त्यो माथि देख्दै गरेको यो सेतो लुङ्दर लागेको, ध्वजा लागेको यहाँ पुग्नुपर्ने रहेछ। यहाँबाट चाहिँ हामी ओह्रालो लाग्यौँ। ल ल ल, यहाँ सिँढी बनाएको रहेछ, सिँढी रहेछ। यो सिँढीबाट झरेर जानुपर्ने रहेछ। र तल खोलाको पुल छ, तलनिर देख्छ जस्तो त्यो पुल तरेर जानुपर्ने हुन्छ। र यहाँ ओह्रालो झर्ने क्रममा याक पनि रहेछ, छेउमा उभिरहेको छ। मेरो अघि अघि छिर्लोमा जाँदैछ। आइज है। यहाँनिर याक डाँडामा बसिरहेको छु। ग्रेट एक्सपिरियन्स हुँदैछ यसलाई। र यहाँ फर्किरहेछौँ। छिलोमु माथिबाट आउँदैछ। यो चाहिँ नमो, यो चाहिँ चाइना उताबाट आएको बाटो है। टिबेटबाट, उता टिबेटबाट आएको बाटो चाहिँ यो हो। हेलिप्याड। अब हामी पुलको नजिकै आइपुग्नु आँट्यौँ। हात टेकेर भए पनि आउँदैछ। अलिकति यो बाटो चाहिँ तपाईँको टिबेटबाट आएको बाटो चाहिँ यो हो। यो अब यहाँबाट ओह्रालो लाग्नुपर्छ। पुल यहीँ नजिकै छ, चौरी पनि चरिरहेछ छेउमा। छिलोमुले चाहिँ एकदम चौरीको फोटो लिँदैछ। क्या दामी रहेछ, फुस्रो खैरो मजाको। र यहाँ खिच्छु, यस चौरी खिच्छु ल। र यिनीहरू पुल, अब हामी पुल क्रस गर्नै लाग्यौँ। तमर खोलाको पुल, सानो पुल, यो तरेर हामी अब यो पर देख्दै गरेको पाखा पुग्नुपर्ने हुन्छ। अब भने तेर्सै तेर्सै जानुपर्ने छ। र तमर नदीको पुल है, तमर नदीको पुल।
चढाएँ तमोर नदीमा। यहाँ पुल बनाएको रहेछ पहिला सिमेन्टेड र बाढीले बगाएको रहेछ र अहिले चाहिँ यो फट्के यो काठको पुल लगाएको रहेछ यहाँनिर। फेरि पछि पछि ल हिँड्न, पछाडि पछाडि म छु है, म छु, खिच्दैछु मैले। ल ल हिँड हिँड, बास भइगयो त अन्त। हजुर। र यो त अप्पर तमोर नदी, तमोर खोला हलुङको यसकै किनारामा बसेको चाहिँ छ यो माथि डाँडामा हलुङ ओलाङचुङ गोला। अब यहाँबाट तेर्सै तेर्सो गएपछि फेरि परबाट केही उकालो चढ्नु पर्ने हुन्छ। र अब भने चाहिँ हामी उकालो लाग्यौँ। थाकेछ। यति हिँड्दा थाकेको? आमामा छ त अझ अन्त हिँड्नुपर्ने। अब आउँदैछ छिलोमा र पर पर देख्दैछ गोला।
कता जाने? कता पुग्नुपर्ने हो हामी?
अन्त तेर्सो अब यहाँबाट अलिक ओह्रालो ओह्रालो। यहाँ के को फुल हो? मजाले फुलेको रहेछ है, गुलाबी होइन, ठिक्क परेको।
सास फुल्यो।
हँ? काठको फट्के सानो चुक्सा पुल भन्छ यसलाई, चुक्सा पुल। चुक्सा पुल चलेर आउँदैछ। डर लाग्यो? म चाहिँ निकै माथि पुगिसकेँ। तलबाट यिनीहरू हिँडेर आउँदैछ। अन्त हामीलाई गाइड गर्ने चाहिँ सोल्टिनी छोकी उहाँ हुनुहुन्छ, ठिक्कै भोजङको पछाडिपट्टि। र यसो गरेर मैले तपाईँलाई एकताल फेरि ओलाङचुङ गोला देखाउनु चाहेँ है। कति भव्य देखिरहेछ गोला गुम्बा, यो गोलाको गाउँ, यो मुनिलो बाटो चाइना जाने, टिबेट जाने बाटो। र हामी आएको चाहिँ यता बाटो हो, अहिले म देखाउँला। हामी आएको चाहिँ यो बाटो हो, मुनिलो बाटो। र यहाँ मुनि छिल्लो मुलाई चाहिँ अलिक साह्रै परेको छ। हामीलाई गाइड गर्ने चाहिँ छोकी बहिनी आउनु हुँदैछ। अहिले चाहिँ छिलोमुले लट्ठी त टिपेछ, अलिक लट्ठी राम्रो भएन, लट्ठी राम्रो दिनु, राम्रो लट्ठी, सिधा सिधा लट्ठी, झुप्पा एउटा राम्रो काटेर दिनु त।
अलि लामो रहेछ, अलिक
यहीँ हो हामीलाई गाइड गर्ने चाहिँ छोकी बहिनी। ल ल, तर हामी आएको बाटो चाहिँ यो तल देख्दै गरेको मुनि यो बाटो हो हामी आएको बाटो। र यो बाटो यस्तो भएर यस्तो भएर यस्तो भएर यो खोल्साको उकालो चढेर माथिल्लो बाटो चाहिँ हलुङ पुगेका हौँ, ओलाङचुङ गोला पुगेका हौँ। ल आइपुग्यो दुईजना पनि। आइज हे आइज, हिँड्दैछु म उकालो एकदम।
डाँडामा आएर चाहिँ मजाको यो घिउपा बाकल काटेर सुकाएको रहेछ। भन्न चाहे यहाँ चाहिँ एउटा मजाको टार रहेछ, मजाले मिलेको टार रहेछ। यहाँ टारमा चाहिँ यो बाकलहरू घाममा सुकाएको होला सायद। यो सिङ, यो बाकल यो के को हो सोल्टिनी? छोकी गुम्बा बनाउने हो कि? यो के को काठ हो यो? छ्याङ्रे धुप्पी, योमा सल्लाह धुप्पी नि, सल्लाह धुप्पीको काठ हो।
त्यो माथि सल्लाह।
यो साह्रै बलियो हुन्छ यो काठ, एकदमै बलियो सल्लाह धुप्पी। लु दुईजना त थाकेर बसेछ पो त्यहाँ त। यहाँ मजाको टार रहेछ नि। र हामी जानुपर्ने छ अझै यो जङ्गलको पछाडिपट्टि हो। यहाँ च्याङ्रा चढिरहेको रहेछ, यसलाई चाहिँ च्याङ्रा भन्छ। यो बाख्रा होइन, भेडा पनि होइन, च्याङ्रा भन्छ। बाख्रा होइन, यो च्याङ्रा भन्छ यसलाई। हँ? होइन हौ, भ्याङलुङ पनि होइन, बाख्रा हो कि च्याङ्रा हो कि भ्याङलुङ त होइन, धुप पनि भरिमा। क्या दामी टार रहेछ नि यहाँ।
गोठ छन् पहिला। हाम्रो गाउँको मान्छेहरू घाँस काट्न यहाँ आउँछन्।
पहिला है घाँस काट्न यहाँ आउँछ अरे, ढोक्सा होला हिजो दिन पहिला। सन्दकपुर उकालो गएको जस्तो छ। आमा। याक मरेको, याक मरेको टाउको। यो छेरेजीको रामजेङको त्यसको जग्गामा जानुलाई, नेमा जानुलाई अहिले चाहिँ मजाको बाटो बनाइदिएको रहेछ। पहिला थिएन अरे, अहिले चाहिँ मजाले ढुङ्गा बिछाइदिएको रहेछ, बाटो सल बनाइदिएको रहेछ भन्ने चाहे। यो उकालो झरेको। र मलाई चाहिँ अहिले कस्तो अनुभव भइरहेको छ भने नि, मलाई चाहिँ अहिले म आमायाङ्री उकालो गएको जस्तो लाग्दैछ मलाई चाहिँ। हाम्रो माथि सिन्धुपाल्चोक तार्के घ्याङमाथि, जोमथाङबाट माथि आमायाङ्री गएको जस्तो लाग्यो। यो जङ्गलको बाटो अब जानुपर्ने हुन्छ, उकालो त उकालै रहेछ। अझै अब आधी घन्टा लाग्छ अरे। र तलबाट आउँदैछ गुरु र छिर्लमा बुढाबुढी, यहाँ छोकी, म बिचमा छु, यहाँ अगाडि बोजू। यसरी ठाडो उकालो हिँडिरहेको छौँ हामी अहिले घरि। स्या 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 हुँदै, लामो लामो ब्रिथिङ लिँदै। र यो चाहिँ यो रुख जुन चाहिँ देख्नुहुँदैछ, यो चाहिँ ठ्याङ्रे धुपी हो। यसको चाहिँ काठ धेरै राम्रो हुन्छ, यसको बाकल र फर्निचर एकदमै बलियो र टिकाउ हुन्छ। र यहाँ मैले गुराँस भनौँ, चिमल भनौँ, यसको बोट लटरम्मै देखेँ, तर यो भर्खर कोपिला लाग्दो रहेछ। अब यो अप्रेल मेतिर चाहिँ फुल्छ अरे। यहाँ गुराँस हल्का यो दुईवटा फुलिरहेको रहेछ।
यहाँनिर। यहाँ फुलिरहेको छ गुराँस दुईवटा। र अहिले फुल्ने बेला भएको छैन अरे, अझै 10-15 दिन, 15 दिन बाद चाहिँ लटरम्म फुल्छ अरे भनेर सोल्टिनी छोकीले भन्नुभयो है। माथि पुग्नुपर्ने हुन्छ, अझै पनि आधी बाटो नाघ्यो अरे। आउँदैछ बिस्तारो बिस्तारो। यो फुल मजाको रहेछ। आदाङबे, यो सोल्टिनी, यो फुल के हो? कुन चाहिँ फुल हो यो? सा। के भन्यो? सा। दा। यो त्यसको फुल रहेछ मजाको। बुझेँ मैले यसलाई ठो भन्दाखेरि अहिले चाहिँ बुझेँ मैले, यो त लोकतीको फुल रहेछ, जसबाट चाहिँ तपाईँको यो बनिन्छ, के अरे कागज, पारे कागज। ऊ माथि बिसाइरहेछ त्यो झारको कोपिला लाग्दो रहेछ। सोल्टिनीले चाहिँ सिङ पनि काटेर लाने रहेछ अब फर्किने बेलामा, र काटिँदैछ, काट्दैछ। र एकदमै बोकिरहेको छ। कम्बु हेर, कम्बु है।
म काट्छु।
ल बल्ल आइपुग्यो, पानी खाँदैछु। तर जे होस् छिलमु, I appreciate your energy, एकदम मन पर्यो। यस्तो कहाँ सक्छ उनीहरू, सक्दैन, नसक्ने रहेछ, नसक्ने रहेछ।
भ्याएन त होइन, सक्दैन। देखाइदिनुहोस् त बाटो यस्तो नआउनुपर्छ।
आया ल पानी खाइहाल अब लास्ट। यहाँबाट एकताल पानी खाएर हामी पुग्छौँ, ओह्रालो त पर्दैन। आया ऊ माथि ज्यादा छैन, 5 मिनट होला, 10 मिनट होला म्याक्सिमम्।
कता छ अरे अझै? Oh my God. लुङदम
के भन्नु पऱ्यो नि, अब पसिना पसिना भइसक्यो त। आम्मा आम्मा
थाक्यो।
थाक्यो है।
यस, यहाँ हेर्नुहोस्, परे खुकुरी बोकेर थिएँ।
आम्मा आम्मा। अब उकालो ओह्रालो जाँदा दाउरा लगेर जाने। यहाँ अगाडि एउटा चट्टान रहेछ ठुलो, जाँदैछ। र यहाँ चाहिँ एउटा चट्टान मजाको रहेछ, ओडा रहेछ यहाँ, ओडा रहेछ एउटा सानो। र यहाँ चाहिँ साथ आगो बालेर पनि बसेको रहेछ चट्टानको ओडारमा है। हामी त्यहाँ तलबाट आएको हेर्न सक्नुहुन्छ, ठाडो उकालो यो।
आउँदैछ यिनीहरू आउँदैछ हेरेर। यहाँसम्म ठाडो उकालो रहेछ। यहाँबाट चाहिँ अलिक अब भने चाहिँ तेर्सो रहेछ है। यहाँबाट है अब चाहिँ यहाँबाट तेर्सो जानुपर्ने भयो। हाय हाय, रहेछ ढुङ्गै ढुङ्गा रहेछ, एकदम दामी जग्गा, ढुङ्गै ढुङ्गा। म त मिलिमसिङ यहाँको माथि के अरे राङजेन छोर्तेनको गएको जस्तो पो लाग्यो, त्यस्तो पो रहेछ पाट जग्गा यो। ढुङ्गै ढुङ्गा खालि। थ्याङ्ग्रे सल्लाह, थ्याङ्ग्रे सल्लाहको बोट यो हो। ल आइपुग्यो अब हामी जुन ठाउँबाट चाहिँ चेरीजीकोले खोपेको तपाईँको त्यो ओम माने पेमे हो स्यामोमा, त्यो खोपेको जग्गा चाहिँ आइपुग्नै आँट्यो। लुङ्दा देख्नुहुँदैछ तपाईँहरूले, ऊ माथि एउटा छोर्तेन रहेछ। र यिनीहरू टक्क आइपुग्यो। अब आइज, आइपुग्यो। यहाँबाट तेर्सो। आइपुग्यो, आइपुग्यो। ल। आहा, ऊ माथि लुङ्दा रहेछ, देख्यो होइन छोर्तेन?
Oh my God. Oh, finally.
Finally we reach.
Finally we reach here.
We did it, right?
We did it.
ऊ माथि छोर्तेन। अब जाउँ त ल। हाय, लुङ्दा टालिरहेछ। ऊ माथि छोर्तेन देख्नुहुँदैछ तपाईँहरूले। छोर्तेनको नजिकै पुग्यौँ र हल्का मौसमले पनि साथ दियो र हल्का बारिस भनौँ न, अब पानी पनि पर्दैछ। यो चाहिँ शुभ साइडको साइन हो भन्न चाहे। एकदमै हामीलाई पनि माथिबाट पनि शुभ साइड दिइरहेछ, हल्का पानी परिरहेछ। हाय भाइ भगवान्, 1.5 घन्टा त होइन, 1 घन्टा। अघि मैले 1.5 घन्टा भन्ने चाहिँ त्यति बेला हामी हिँडेको 40 मिनट भएको रहेछ र हामी यहाँ आइपुग्दा टक्कै 1 घन्टा चाहिँ लाग्यो। 1 घन्टा अब अलिकति बढी, 1 घन्टा 5 मिनट भनौँ। छोर्तेन। र यहीँ रहेछ छोर्तेन चाहिँ। यही जग्गामा चाहिँ त्यो स्यामो पाएको रहेछ। दाउरा काट्नु आउँदा यो चाहिँ 200 साल अगाडिको कुरो पाएर चाहिँ गुम्बामा चढाएको रहेछ। लामा कुञ्ज सुम्न सक्छ, लामा कुञ्ज सुम्न सक्छ, सँगै छोक्ने छोक्नु यहाँ साङ बाल्नु हुँदैछ। हामीले अब यहीँनिर चाहिँ पाएको अरे। यहाँ हजुरले हेर्नुहुँदैछ। र यहाँ एउटा छोर्तेन बनाएको छ। यसो गरेर छोर्तेनको एक कोरा गर्नेछु। भिड रहेछ। छोर्तेन एक कोरा गरेँ। र अब भने म यहाँनिर माथि चढ्नु पर्यो। अब यहाँ छ। र चेरेजीको यो राङदेनमा हामीले दर्शन गर्नु पायौँ। अहो भाग्य हाम्रो है। र सम्पूर्ण संसारभरि जगतभरि बसेको प्राणीको सुखमय जीवन, सुख शान्ति समृद्धि छाओस् भन्दै मनोकामना गर्दै मेलाम गर्दै सेम्जेन थाम्जेला है भन्दै तपाईँबाट हामी के भन्नु आशिष मागिरहेको छौँ। ल ठोकिला ठोकिला, तपाईँलाई पनि बहुत बहुत धन्यवाद। तपाईँले हामीलाई यहाँसम्म गाइड गरेर ल्याइदिनु भयो है। थुजेछे ल, थुजेछे। ल, यो हेर, यो सुल्केर आउँदैछ। ल, गुरु गयो। यहाँ, यो भुजुङ दा। गुरुले मेलाम गर्दैछ। भुजुङ जाँदैछ। ओ या। अब हामी फर्क्यौँ, पानी पनि निकै पर्दैछ, छटक चिटिक। अब ढिलो भयो भने हामीलाई पानीले चुर्छ है। यो भन्दै अब म गोलातर्फ लागिरहेको छु, ओलाङचुङ गोला घरतर्फ। थुजेछे, आइज, आइज, पानी पऱ्यो ठुलै।